ज्ञान वैराग्यलाई कसरी धारण गर्ने, कहाँ गएर ज्ञान प्राप्त हुन्छ, भक्तिका साथमा यो शरीरलाई कसरी लगानी गर्ने वा यो शरीरलाई कसरी भक्ति मार्गमा प्रयोग गर्ने, भगवानका पावन वाणीहरूले हजुर हामीलाई के गरिदिन्छ, मूलतः ईश्वर कहाँ छ भन्ने भावनालाई हजुर हामीले चिन्तन गर्नको लागि अनवरत रूपमा ईश्वरीय तत्त्वलाई स्वीकार गर्दै ईश्वरप्रति आत्मसमर्पण भाव जगाउँदै देह के हो, शरीर के हो, शरीरलाई चलाउनेवाला शरीर कहाँ बसेको छ, आत्मा के हो, अनात्मा बीचको भिन्नता के हो। इहलोकमा रहेर हजुर हामीले धर्म पनि गर्यौँ होला, पापरत कर्म पनि अगाडि बढायौँ होला। त्यो धर्म र अधर्म वा पाप र पुण्य भनेको के हुन्, ज्ञान र अज्ञानका बीचमा त्यो शरीरलाई कसरी लगानी गर्ने, यी विविध प्रकारका विषयहरूमा हजुर हामीले जान्नुपर्ने भएको हुनाले, हजुर हामीले चिन्तन गर्नुपर्ने अवस्था सृजना भएको हुनाले, किन यो शरीर नश्वर छ, नाशवान छ, यो शरीर मर्नेवाला तत्त्व हो र नमर्नेवाला तत्त्वले यो शरीरलाई सञ्चालन गरिदिएको हुनाले त्यो नमर्नेवाला तत्त्व कहाँ बसेको छ, त्यही तत्त्वको खोजी गर्नका लागि शौनकादि गणहरूलाई अग्रपङ्क्तिमा राख्दै सूत नाम गरेका पौराणिक गुरुले आज विविध प्रकारका शास्त्रहरूलाई प्रयोग गरेर, हजुर हाम्रो अगाडि धेरै शास्त्रहरू छन्। वेदव्यासजीले 17 पुराणको 18 पुराणको रचना गर्नुभयो, 18 औपपुराण पनि ल्याइदिनु भयो। छन्द, ज्योतिष, व्याकरण आदि गरेका कैयौँ कैयौँ ग्रन्थहरू आज हजुर हाम्रो हातमा छन्। तर हातमा रहेका ती ग्रन्थहरूलाई आज कलिकिन मानवले व्यवस्था गर्दै अगाडि बढेको हुनाले जीव आज दुखी बनेको छ, जीवले कष्ट भोगिरहेको छ, जीवले अनेक अनेक भयका साथमा आज जीवात्माले यो जगतमा पौडी खेल्नु परेको छ। केवल भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन। लेखनाथ पौड्यालजी लेख्नुहुन्छ, हे प्राणी, भौतिकता केवल दुई दिनको निमित्त हो, तर त्यो भौतिकता के हो, हजुर हामीलाई दुःख दिने पात्र हो। सम्पत्ति सधैँ स्थिर रहनेवाला वस्तु होइन, सधैँ अमर रहनेवाला तत्त्व होइन। जे जस्तो प्रकारको सम्पत्ति हजुर हामीले आर्जन गरे तापनि त्यो एउटा सपना तुल्य बन्दछ। हजुर हामी इहलोकमा रहेर कैयौँ प्रकारका कर्म भौतिकताका माझमा रहेर भौतिक विषयहरूलाई अङ्गीकार गर्दै अगाडि बढे पनि अन्ततोगत्वा त्यो भौतिक विषयहरूलाई, भौतिक वस्तुहरूलाई र हजुर हामीले आर्जन गरेको सम्पत्तिलाई एक दिन पक्कै छोडेर जानै पर्छ। त्यो के हो, एउटा सपना तुल्य हो, हिजो थियो, आज हाम्रो हातमा रहनेवाला छैन। अब यो भन्दैमा हजुर हामीले भौतिकतालाई चटक्कै छोड्नु भनेको पनि होइन। यो भन्दैमा भौतिकता समाउनै हुने रहेनछ, भौतिकतामा लागि पर्नु नै हुने रहेनछ, केवल आध्यात्मिक जगतलाई मात्रै स्वीकारे पुग्दो रहेछ भन्ने पनि होइन। है, भौतिकता पनि हजुर हामीलाई चाहिन्छ, भौतिक विषय पनि हजुर हाम्रो शरीरले प्रयोग गर्नुपर्छ। किन भौतिक विषय इहलोकमा अहिले हजुर हामीलाई प्राप्त भएन भने हजुर हामीले न परिवार सञ्चालन गर्न सक्छौँ, न समाजलाई राम्रो गति दिन सक्छौँ। अब भौतिकता पनि हजुर हाम्रो अगाडि आवश्यक वस्तु हो। तथापि आवश्यक वस्तु भयो भन्दैमा केवल नितान्त चरम भौतिक पद्धतिमा मात्रै यो शरीरलाई लगानी गर्ने हो भने यसले पक्कै दुःख पाउँछ। अब हजुर हामीले अहिले यज्ञ त गर्छौँ, अनुष्ठान गर्छौँ, केवल भौतिक विषयलाई मात्रै अङ्गीकार गरेर गर्न थाल्यौँ। अहिले भौतिकता बिना आध्यात्मिक जगतको खोजी हुन छोड्यो। जेमा पनि हामी के गर्न थाल्यौँ, पैसाको खोजी हुन थाल्यो। है, धर्म गरे पनि पैसै छ, अनुष्ठान गरे पनि पैसैको आवश्यकता छ, यज्ञ अनुष्ठान गरे पनि पैसैका लागि गर्न थाल्यौँ। है, दया माया मैत्री लेख्नुहुन्छ नि कविवरहरूले, आज पैसाका निमित्त दया हटेर गएको छ, माया हटेर गएको छ, भक्तिभाव नासिएको छ।
यहाँ आऊ, यहाँ आऊ, ल नाति तिमी आऊ त।
केवल हजुर हामीलाई जहाँ गए पनि पैसा चाहिएको छ। है, केवल भौतिकताको खोजी मात्रै छ, हामीलाई आध्यात्मिकता छैन।
पटक्कै त्यो श्रद्धा, त्यो भक्ति, त्यो निष्ठा हजुर हामीबाट हराएर गएको छ। यज्ञ गरौँ पैसाका लागि, अनुष्ठान गरौँ पैसाका लागि, धर्म गरौँ पैसाकै लागि, श्रद्धा र भक्तिका लागि आज जीवले कर्म गर्न छाडिसक्यो। त्यही भएर त्यो गरिएका धर्म, गरिएका यज्ञ, गरिएका अनुष्ठानहरूले हजुर हामीलाई पक्कै सुख दिएको छैन है, हजुर हामीलाई केवल दुःख मात्रै दिएको छ। त्यही भएर मनलाई सबैभन्दा पहिला के गर्नु पर्यो? सफा गर्नु पर्यो। यो मन विकार तुल्य छ, मनमा धेरै कुडाहरू जमेको छ। कुडाहरूले जमेर युक्त भएको यो मनले हजुर हामीले अखण्ड कीर्तन गरे पनि केही फाइदा छैन। हेर्नु, गर्न त गरिरहेकै छौँ होइन र, गर्न छोडेका छैनौँ। कीर्तन पनि गऱ्यौँ, नाच्न पनि थाल्यौँ, खैजडी मुजुरा दिन दिनै बजेकै छन्, तर मन यति विषालु बन्दै हिँडेको छ, त्यसले हजुर हामीलाई प्रक्षालन गर्नै सकेन। केवल देखाउनको लागि मात्रै प्रयोगमा आयो। त्यो देखाउनका लागि गरिएका धर्महरूले, देखाउनका लागि गरिएका यज्ञहरूले, देखाउनका लागि गरिएको यो शरीरको लगानीले हजुर हामीलाई पक्कै आनन्द दिँदैन। किनकि रात्रिकालीन अवस्थामा 1 घन्टा सुत्दा पनि हजुर हामीलाई मिठो निन्द्रा आउन सक्नु पर्यो। त्यही भएर यो मनुष्यले कर्म कस्तो गर्ने, दिनभर यस्तो प्रकारको कर्म गर हेर, त्यो कर्मले तिमीलाई रातिमा राम्रो निन्द्रा लागोस् भन्छ कि वेदले। हजुर हामीले दिनभर यस्तो कर्म गर्नु पर्यो, हामी सुत्दै गर्दा त्यो निन्द्रा मिठो आउनु पर्यो। जीवनभर यस्तो प्रकारको कर्म गर, मृत्यु पनि राम्रो बन्न सकोस् अनि मृत्यु पनि हाँसी हाँसी हुन सकियोस्, अनि जीवनभरि गरिएको कर्मले भोलि हाँसी हाँसी मृत्युवरण गर्दै अनन्त शान्तिको पुञ्ज लिएर जान सकियोस्। त्यस्तो प्रकारको कर्म यो शरीरले गर्नुपर्ने हो। तथापि आज अब युगको धर्म है, विविध प्रकारका दोष हजुर हामीमा अङ्गीकार भएको छ, जसले गर्दा सबै कर्महरू दूषित बन्न पुगेको छ। त्यो दूषित कर्मले न हजुर हामीलाई शान्ति दियो। 1 घन्टा मिठो निदाउनलाई अब औषधिको प्रयोग गर्नुपर्ने अवस्था आइसकेको छ। सम्पत्तिले के गर्ने? सम्पत्ति खर्च गरेर नसकिने छ हैन, सम्पत्ति धेरै छ, वैभवशाली छ, तर सुत्नको लागि ट्याब्लेट खानु पर्यो, है, निन्द्रै जाग्दैन। अब त्यो सम्पत्तिले के गर्ने, त्यो वैभवले के गर्ने, त्यही सत्सन्ततिहरूले के गर्ने अब, किनकि उसलाई शान्ति दिन सक्दैन। त्यही भएर जीवात्मालाई भगवान सम्झाउनुहुन्छ, हे विनताका पुत्र गरुड।